विश्वव्यापी साहसिक पर्वतीय सम्मेलन तथा प्रदर्शनी ग्लोबल एडभेन्चर माउन्टेनियरिङ कन्फरेन्स एण्ड एक्स्पो–२०१८ शुक्रबारदेखि काठमाडौँमा शुरु भएको छ। नेपालको साहसिक पर्यटन प्रवद्र्धन गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्डको सहकार्यमा हाउस अफ राजकर्णीकार नामक संस्थाले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन आयोजना गरेको हो। सम्मेलनको शुक्रबार आयोजित एक कार्यक्रमबीच नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले उद्घाटन गर्दै नेपालको साहसिक पर्यटनलाई विश्व बजारमा प्रवद्र्धन गर्न सम्मेलन उपयोगी हुने बताउनुभयो। उहाँले अनुपम पर्यटकीय गन्तव्यको प्रवद्र्धनका लागि बोर्डले अन्तर्राष्ट्रिय प्रचार प्रसारलाई तीव्रता दिने उल्लेख गर्नुभयो।
यसको मूल उद्देश्य नेपाल जहिले पनि एडभेन्चर टुरिज्ममा, माउन्टेन टुरिज्ममा एउटा पायोनियर डेस्टिनेसन हो। संसारभरिले नेपाललाई त्यसरी चिनेको छ र नेपालसँग एउटा ठुलो स्कोप र स्किल छ, यो नलेज छ यो सम्बन्धमा। अनि यो नलेज हामीले संसारलाई सेयर गर्न सक्यौँ, केही गर्न सक्यौँ भने नेपालको प्रमोसन पनि हुने र नेपालको एक खालको स्किल बाहिर जाने र नेपालीहरूले रोजगार पनि पाउने र विदेशीहरूले पनि नेपालसँग कनेक्ट गरेर बढीभन्दा बढी एउटा सस्टेनेबल टुरिज्ममा काम गर्न सकिने भाव हुनाले हामीले यो इभेन्ट अर्गनाइज गरेका छौँ।
सम्मेलनले पर्वतीय पर्यटन प्रवर्धनार्थ सहयोग सिद्ध हुने नेपाल पर्वत आरोहण संघका महासचिव कुलबहादुर गुरुङ र संघका पूर्व अध्यक्ष आङछिरिङ शेर्पाको भनाइ छ। विश्व पर्वतारोहण महासंघका उपाध्यक्ष पिटर फेर्कसले जलवायु परिवर्तनको जोखिमबाट हिमाली क्षेत्रलाई बचाउन र साहसिक पर्यटनबारे सकारात्मक सन्देश प्रवाह गर्न सबैको ध्यान जानुपर्ने खाँचो औँलाउनुभयो। आयोजक संस्थाका प्रबन्ध निर्देशक वीरेन्द्र राजकर्णिकारले नेपाललाई विश्वकै साहसिक केन्द्र एडभेन्चर हब बनाउने उद्देश्यले आयोजित सम्मेलनले साहसिक पर्यटनलाई सबल, सक्षम र थप प्रभावकारी बनाउन कोसेढुङ्गा साबित हुने बताउनुभयो।
हामी एउटा चाहिँ साहसिक पर्यटनको एउटा चाहिँ सबभन्दा ठुलो चाहिँ डेस्टिनेसन, सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ ऊ भएको कारणले गर्दाखेरि हामीले यो क्षेत्रमा हाम्रो भनाइ र सोचाइ संसारभरि चाहिँ पठाउनुपर्छ। हाम्रो भनाइ र सोचाइ चाहिँ अरू देशहरूमा पनि यस्तो चाहिँ बन्दाखेरि चाहिँ नियमहरू बन्दाखेरि, कोड अफ कन्डक्टहरू बन्दाखेरि त्यसमा हाम्रो भनाइ र सोचाइ पनि राख्नुपर्ने जरुरी छ। र यो कन्फरेन्स चाहिँ एउटा चाहिँ एक्सर्साइज हो कि त्यसको लागि चाहिँ हाम्रो तयारी र त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा भनौँ न राजनैतिक चाहिँ पोलिटिकल स्टेटमेन्ट दिने एउटा चाहिँ यो अवसर हो।
3 दिने सम्मेलनमा स्वदेशी तथा विदेशी गरी 42 वक्ता र 250 जना पाहुना सहभागी छन्। सम्बन्धित क्षेत्रका विज्ञहरूको कार्यपत्र प्रस्तुति रहनेछ भने पर्वतीय पर्यटनको चुनौती, व्यावसायिक सम्भावना, आगामी रणनीतिबारे छलफल हुनेछ। झण्डै 3000 सर्वसाधारणले सम्मेलनको अवलोकन गर्ने प्रक्षेपण गरिएको छ। करिब 150 जना अन्तर्राष्ट्रिय बायर्स क्रेताको उपस्थिति तथा वस्तु किन्ने वचनबद्धता रहेको आयोजक संस्थाले जनाएको छ। नेपाल, भारत, चीन, अफगानिस्तान, अमेरिका लगायतका मुलुकको सहभागिता रहेको सम्मेलनमा 3 मुख्य विषय साहसिक खेल, साहसिक पर्यटन तथा वातावरण विषयमा विशेष छलफल हुने जनाइएको छ। सम्मेलन आयोजना स्थल होटल एक एन्ड एती परिसरमा साहसिक पर्यटन सम्बन्धी प्रदर्शनी तथा आयोजना गरिएको छ। साहसिक पदयात्रा ट्राभल्स एजेन्सी र साहसिक पर्यटन खेलसँग सम्बन्धित करिब 35 कम्पनीको सहभागिता छ। सम्मेलनमा पर्वतारोहण र पदयात्रामा जाने सामग्री तथा साधनको प्रदर्शन गरिएको छ।
This is Nepal Tourism TV. Please like, share and subscribe to stay updated on tourism news in Nepal.